जितेन्द्र आफ्नो घरको कम्पाउन्डको मूल ढोकामा पुग्ने बित्तिकै घरको एक तलामाथि हेर्छ। खुल्ला झ्यालबाट डोरी झैँ बटारिएका धोतीको लर्को तलसम्म झुन्डिरहेको देख्छ उसले। एकैछिन उभि टोलाइसकेपछि गहिरो उच्छ्वासमा बग्दै ऊ माथि पुग्छ। कोठाको ढोकानिर काम गर्ने कान्छी दिदी निधारमा हात राखी विरक्तिएर बसिरहेकी देख्छ। डाडी, डाडी, मम्मी त झ्यालबाट खस्नुभयो। पहिले मेरो जुत्ता र लुगा तन्नामा पोको पारी खसाल्नुभयो अनि मम्मी आफै खस्नुभयो। मेरो बर्थडेमा डाडीले दिनुभएको लुगा छ नि राम्रो, त्यो लुगा झ्यालबाट खसाल्नु भएको थियो। पछि कान्छी दिदी तल हेर्न जानुभयो, लुगा पनि छैन, मम्मी पनि हुनुहुन्न। मलाई मम्मीको कोठामा राखी कान्छी दिदीले थुनिदिनु भयो। अनि मम्मी झ्यालबाट खस्नुभयो। अहिले ड्याडी, ड्याडी, मम्मी किन आफै झ्यालबाट खस्नु भएको? मम्मी अहिले अस्पतालमा हुनुहुन्छ? 5 वर्षको छोरो राजुका प्रश्नहरू जितेन्द्रको अन्यल छातीभित्र थर्किन्छ मात्र, कुनै उत्तर हुँदैन। ऊ छोरालाई बोक्छ, छातीमा टाँस्छ। छोराको कलिलो गालामा सुकिसकेको आँसुको डोब उसको मुहाइको वर्षाले मेटिन्छ। उसको अगाडि अँध्यारो अनुहारले उभिरहेकी कान्छी दिदीलाई हेरी प्रश्न गर्छ, शिला कुन बेला गई? धेरै बेर भएको छैन, म भान्सामा काम गरिरहेकी थिएँ। राजु रोएको सुनि म दगुरेर यहाँ आएँ। मम्मी झ्यालबाट खस्नुभयो भन्ने बित्तिकै म दगुरेर तल गएँ। उहाँ त हुनुहुन्न। यताउता बारीमा खोजेँ, कतै पनि उहाँलाई देखिनँ। मूल ढोकामा उभि बाहिर सडकमा पनि आँखाले भ्याएसम्म हेरेँ, कतै भेटिएन। झ्यालबाट धोतीको लर्को झुन्डिएको देखेँ अनि बाबुलाई फोन गरेकी। आज त उहाँले दिउँसो पनि केही खानु भएन। राजु बाहिर खेलिरहेको थियो। उहाँले राजुलाई कोठाभित्र ल्याइदेऊ भन्नुभयो अनि राजुलाई कोठाभित्र पठाई मैले ताल्चा मार्दा 4 पनि बजेको थिएन। तपाईँले ताल्चा मार्दा शिलाले केही भनिनन्? अह, केही पनि भन्नु भएन। मलाई हेरी मुसुक्क हाँस्नुभयो अनि छोरालाई पलङमा आफूसँग सुताई छातीमा टाँस्नुभयो अनि म भान्सामा लागेकी थिएँ। जितेन्द्र हैरान हुन्छ। कोठामा थुनेर राख्दा पनि केही सिप नलागेकोले ऊ आफैमा शून्य हुन्छ। के गर्ने हो, उसको दिमागले सोच्नै सक्दैन। केही समय रणभुल्लमा उभिसकेपछि राजु कान्छी दिदीलाई दिई ऊ हातको घडी हेर्छ। 4 बजिसकेको हुन्छ। कान्छी दिदी खुब माया गरी राजुको गालामा मुहाई खाँदै भान्सातिर लाग्छे। जितेन्द्र त्यहीँको सोफामा बसी दुवै हत्केलाले आँखा छोपी अन्धकारमा शिलालाई छाम्न थाल्छ। बितेको दिनहरूको जुन स्वर्णिम समय थियो त्यसैलाई सम्झिरहेको छ उसले। अनायासै उसको आँखाबाट आँसु बगिरहन्छ। कहाँ खोज्न जाने? यो प्रश्नले उसको मुटु नै समातिदिन्छ। ऊ एकाएक जुरुक्क उठ्छ सोफाबाट। उसका खुट्टाहरू ढलमलिन्छन्। उसलाई उभिन पनि गाह्रो हुन्छ। मन साह्रै नै बिग्रेर आउँछ उसको। आँखा छोपिराखेको हत्केला अनुहारबाट हटाएपछि केही उज्यालोले उसको हृदयभित्र प्रवेश गरेको आभासले शिलालाई खोज्न जाने अनिवार्यताको शक्ति सञ्चारित हुन्छ उसको मन मस्तिष्कमा। ऊ कोठाको चारैतिर आँखा घुमाउँछ। लागु औषधिको सेवनमा बिस्तारै नाङ्गिँदै गएको कोठामा उसले आफूलाई समेत नाङ्गिएको पाउँछ। आफ्नो पद, मान, मर्यादामाथि शिलाको हराउँदै गएको विवेक, चेतना र बाँच्ने इच्छाको तिलाञ्जलीले जित्दै ल्याएको सम्झनाले केही समय ऊ टोलाउँछ। निस्सासिन्छ अनि शिर झुकाई तल ओर्लिन्छ। कम्पाउन्डमा उभि नाङ्गिँदै गएको आफ्नो शून्य घरलाई हेर्छ। मोटर हाँकेर बाहिर पुग्छ ऊ। दायाँ बायाँको पेटीमा उसका आँखाहरूले शिलाको खोजी गरिरहे पनि मनमा अनेकौं कुरा खेलिरहेको हुन्छ उसको। ऊ बिस्तारै मोटर हाँक्दै जान्छ। त्यसै त शिलाको तलतल प्यास मेट्न जाने घर जितेन्द्रलाई थाहा नभएको होइन, तर आजसम्म त्यो घरमा उसले पाइला नहालेकोले उसको त्यो घरमा जाने इच्छा नै मरिसकेको छ। ऊ मनमा कुरा खेलाउँदै स्वयम्भू पछाडिको रिङ रोडको एक छेउमा मोटर रोक्छ। शिलासित भेट भएको दिनदेखिको चलचित्र चिम्लेको आँखाभित्र हेरिरहन्छ जितेन्द्र। उसको छातीभित्र एउटा परिचित व्यक्तिको स्वर प्रतिध्वनित हुन्छ, जितेन्द्रजी, जितेन्द्रजी, तपाईँले श्रीमतीलाई साह्रै नै फुक्का चोटिराख्नुभयो। उहाँले तपाईँको सम्पत्ति उडाउनु उडाइरहनु भएको छ।
प्रत्येक दिन केही न केही सामान बोकेर शर्माजीको घरमा जानुहुन्छ। के के लागु पदार्थ सेवन गरी फर्कनुहुन्छ। तपाईँ त आफ्नै भाइ जस्तो हुनुभएकोले मात्र सम्झाउन मैले आफ्नो कर्तव्य सम्झेको हुँ। सुरु सुरुमा तपाईँकी श्रीमतीलाई देख्दा हातमा टन्न सुनका चुरा, कानमा हिराका टप, औँलामा हिराकै औँठीहरू, घाँटीमा सुनका सिक्रीहरू थिए। अहिले उहाँको शरीरमा कुनै गहना बाँकी छैन। उहाँको शरीर खतम भइसकेको छ। त्यस्तो राम्रो हनहनाउँदो रूप उहाँको, अहिले त दुब्लो पहेँलो अनुहार ढल्न मात्रै बाँकी रहेको शरीर छ। मेरो घर शर्माजीको घरसँगै छ। मलाई सबै थाहा छ। शर्माको पेसा नै लागु पदार्थको व्यापार। राम्रो लुगा लगाएका ग्राहकलाई नराम्रो लुगा लगाउन दिएर राम्रो लुगाको बदलामा लागुको इन्जेक्सन दिएर पनि पठाउने गर्छ। शर्माले धेरैको घर कङ्गाल पारिसकेको छ, करोडपति भएको छ। यो यथार्थ टोलभरिकोलाई थाहा छ, तर के गर्नु, कोही चुइक्क बोल्न सक्दैन। उसको हातमा प्रहरीदेखि लिएर माथिका ठुला बडाहरू पनि छन्। जति विरोध गरे पनि केही लाग्दैन। अब तपाईँले सहनु भएन, छिट्टै केही गर्नुहोस् है, नत्र तपाईँ बर्बाद हुनुहोला। तपाईँलाई मद्दत गर्न म तयार छु। पहिले आफ्नो श्रीमतीलाई काबुमा राख्नुहोस्। मोटरको स्टेरिङ छातीमा पारी दुवै हातको पासोमा टाउको अड्याई जितेन्द्र टोलाइरहन्छ। मनमा अनेकौं कुरा खेलाइरहन्छ। राजुको रोदन, प्रश्नमाथिको प्रश्न उसको कानमा ठोकिन आउँछ। उसको तन्द्रा टुट्छ। मनमा कोलाहल मचिन्छ। त्यहाँ पनि ऊ रोकिरहन सक्दैन। बिस्तारै मोटर हाँकेर ऊ सहरतिर लाग्छ। शिलाको खोजी गर्दै जान्छ। बसन्तपुरमा पुगेपछि मोटर नौतले दरबारनिर पार गरी ऊ पैदल झोचेतिर लाग्छ। केही पाइला गइसकेपछि फेरि बसन्तपुरतिर फर्किन्छ। केही हराएको जस्तो, केही सम्झेको जस्तो, केही बिर्सिएको जस्तो ऊ अलमल्लमा पर्छ। उसले हातको घडी हेर्छ। 5:30 बजेको हुन्छ। चैत्र महिनाको घाम अलि मलिलो भए पनि धमिलो भनी भएको छैन। बसन्तपुरको डबलीमा ओछ्याएको क्युरियो पसलबासी अनुहार उदाङ्गेर लहरिएको हुन्छ। मेलामा जतिकै मान्छेहरू बाक्लिएर यताउति घुमिरहेका हुन्छन्। क्युरियो पसलका पसलेहरू खप्पिस आर्टिस्टहरू जस्ता देखिएका छन्। कुरा गर्न तिनीहरू त्यत्तिकै सिपालु। विदेशी टुरिस्टहरूसित अङ्ग्रेजीमा कुरा गरिरहेका छन्। तिनीहरू प्रत्येकको आकृतिमा छुट्टा छुट्टै बेग्ला बेग्लै आत्मकथाहरू कहालिरहेको आभास हुन्छ। ती आकृतिहरू क्यामेराभित्र बन्द गर्न टुरिस्टहरू सकबगाइरहेका छन्। हाते पसलेहरू जो सामान हातमा राखी बेच्नेहरू तिनीहरूलाई घेरी सामान किन्न भनेर हैरान पारिरहेका छन्। जितेन्द्र उभिरहेको ठाउँबाट बिस्तारै अगाडि बढ्छ। त्यहाँ पल्टिरहेको अर्धलासहरूमाथि परिचित अनुहारको खोजीमा उसका आँखाहरू व्यस्त रहन्छन्। कुमारीको मन्दिरको पूर्व उत्तरतिर सेपिलो स्थानमा पल्टिरहेको माग्नेहरूको थुप्रोनिर पुगेर उसका आँखाहरू झस्किन्छन्, टक्क रोकिन्छन्। एउटा अज्ञात करेन्ट उसको छातीभित्र प्रवेश गरी मुटुसम्म पुग्छ। छाती ढुक्क फुल्छ। ती कच्याकुचुक परेका वर्षौंको बासी अनुहारहरूको दुई हात जति पर चिर परिचित अनुहार, उसले खोजी गरेको अनुहार भेटिन्छ। पहेँलोमा निलोपनले जितिएको अनुहारमा एक जोडी आँखा निभेको हुन्छ। कति राम्रो र आकर्षक अनुहार। कुनै पारखी कलाकारको कुचीले मेकअप गरी विरही अभिनयको रूपमा पल्टी फिल्मलाउन तयार भएकी हिरोइन जस्तो देखिन्छे। लाग्छ भविष्यको खोजीमा आफ्नो अस्तित्व गुमाई थाकी भोक र प्यासले मरेकी छे ऊ। उसको शरीरमा नाम मात्रको लुगाले बेरिदिएको छ। भर्खर मात्र मोजा र जुत्ता फुकालेको जस्तो गोरो सुकोमल सुकसुकाउँदो पाउ र पिडौला उसको। कस्तो निर्धक्क साथ आनन्दले बेहोस भई पल्टिरहेकी छे ऊ। चन्द्रमा जस्तो अनुहारमा ओठहरू टाँसिएका छन्। सुकसुकाउँदो सुकोमल प्युरी जस्ता औँलाहरू इँटामाथि पछारिएको छ। ऊ यसरी पल्टेकी छे कि फिल्मिलाउन ठिक पारेको मार्मिक एउटा दृश्य हो। जितेन्द्र अगाडि बढ्दै गए। परिचित अनुहारमा यसरी टोलाएर हेरिरहन्छ कि मानौ उसले आफूलाई नै बिर्सेको छ। ऊ सपना देख्दैछ। उसको वरिपरि केटाकेटी र अन्य रमितीहरूले घेरिसकेको उसले चालै पाएन। खलबली मचेपछि उसको तन्द्रा टुट्छ। उसलाई साह्रै नै अप्ठ्यारो लाग्छ। हतारले दुवै हातले उसलाई प्रेमपूर्वक उठाई आफ्नो मोटरतिर बढ्छ ऊ। टाई र सुटमा सजिएको उच्च स्तरको अति नै गतिलो युवकले त्यस्तो झुत्री बासी बेहोस माग्नेलाई उठाएर लगिरहेको देख्ने जति आँखाले आश्चर्य मानेका छन्।
बसन्तपुरका अरू निभ्न लागेका आँखाहरु पनि सजीव देखिन थाल्छन्। जितेन्द्रको पछि पछि लागेका झुत्रा मान्छेहरूको उत्सुकता बढ्दै जान्छ, तर कसैले प्रश्न गर्ने साहस भने गरेन। होसमा नभएकी शिलालाई आफ्नो कारभित्र राख्छ जितेन्द्र अनि कार हाँकेर लगी आफ्नो कम्पाउन्डभित्र पुर्याउँछ। कान्छी दिदीको मद्दतले उसलाई उसैको नाङ्गो ओछ्यान खोल नभएकोमा पल्टाइदिन्छ। उसको शरीरको मैलो झुत्रो लुगा फेरिदिन्छ कान्छी दिदीले। कस्ता अधर्मीहरू, गतिलो फुकालेर लिई यस्तो हेर्नै नहुने झुत्रो लुगा लगाइदिएको छ, मन नपर्ने असत्य पापीहरू। कान्छी दिदी फतफताउँदै कोठा बाहिर निस्कन्छे। जितेन्द्र पलङमा टाँसेर कुर्सी राखी त्यसमा बस्छ। गहिरो सास फेरी उसले शिलाको अनुहारमा हेर्छ। अनायासै उसको आँखाबाट आँसु बग्न थाल्छ। ऊ शिलाको औँलाहरूसित खेल्न थाल्छ। शिला, यो तिमीले के गरेकी? कसरी आफूलाई सजिलैसित छोड्न सकेकी? कसरी सांसारिक दुःख र सुखबाट अलगिन सक्यौ तिमी? तिमीले जस्तै मैले पनि आफूलाई छोड्न सक्छु, संसारबाट अलगिन सक्छु, तर मलाई राजुले रोकेको छ। उसको खातिर मलाई बाँच्नु छ, तर कसरी म बाँच्न सक्छु? तिम्रो यो अवस्थाले बाँच्न दिने छैन। धेरै दिनदेखि चर्किरहेको जितेन्द्रको मुटु आज चकनाचुर भई फुटेको छ। उसको आँखामा आँसु थामिएन। उसका औँलाहरू शिलाका औँलाहरूमा खेलि नै रहन्छन्। बिस्तारै होस खुल्दै आउँछ शिलाको। जितेन्द्रको आँसुमा बग्न थाल्छ शिला। निलो भएको उसको अनुहारमा बिस्तारै लाली चढेर आउँछ। जितेन्द्रको विरह उसलाई असह्य भएर होला उसको अनुहारमा विभिन्न आकृति देखिन थाल्छ। ऊ चलमलाउँछे। उसको लोग्ने जितेन्द्रलाई हेरेकी हेरै गर्छे। शिला, मलाई यसरी नहेर, कता कता डर लागेको छ मलाई। म पनि त जिउँदो लास हुँ शिला। मेरो बाँच्ने रहर, इच्छा, आकांक्षा सबै तिम्रो निराशामा निभ्दै गएको र मर्ने इच्छाको आगो खन्याई मेरो विरक्तिको दागबत्ती दिइसकेको छु। म बाँचेर पनि बाँचेको छैन। छोराको लागि अफिस जान्छु, तिम्रो लागि अफिसबाट फर्कन्छु, तर तिमी। जितेन्द्र फेरि रुन्छ। शिला पग्लेर पनि पग्लिन सकिन। ऊ पत्थर हुन्छे। आँखाबाट भने आँसु चुहिरहन्छ। ऊ टोलाएको टोलाएकै गर्छे। शिला, तिमी केही त बोल। तिमीलाई मेरो माया लाग्दैन? राजुको माया लाग्दैन? ऊ तिम्रो रगत हो, मासु हो। उसको भविष्य तिम्रो हातमा छ, मेरो हातमा छैन। तिमी उसकी आमा हौ, म त मरिसकेको छु। 2 वर्ष पहिलेको शिलासित सती गइसकेको मेरो आत्मा जलेर भस्म भइसकेको छ। तर के गरौँ, जलेर भस्म भइसकेर पनि माया मोह र नाता नटुट्ने रहेछ। शिला, तिमी पूर्ण रूपमा होसमा आउन। मैले तिमीलाई चाहेको, प्रेम गरेको, आमा र बाबुलाई समेत त्यागेको थिएँ मैले। तिमीलाई यतिको बर्बाद हुने मौका दिन मैले तिमीलाई मेरो अभिन्न अङ्ग मानेको होइन। अहिले बसन्तपुरको डबलीबाट माग्नेहरूको बीचबाट बेहोस अवस्थामा उठाएर ल्याउँदा मेरो अन्तरात्मामा कस्तो भूकम्प गयो होला, तिमी सोच्न पनि सक्दिनौ। अहिलेसम्म पनि मलाई सपना जस्तो लागेको छ। शिला, तिमीले आफूलाई किन यसरी छाडेकी? केही त बोल। तिम्रो चुपचाप टोलाइले मेरो छातीभित्र कोलाहल मचाई धुवाँ उडाइदिएको छ। मेरो मुठीभर सास निसासिरहेको छ। मलाई थाहा छ तिम्रो अवस्था, तिम्रो मजबुरी मैले देखेको छु। तिम्रो म प्रतिको माया र मोह मलाई यो अवस्थामा पुर्याउन तिमीले चाहेकी थिएनौ। तिम्रै मेहनत, तिम्रै सल्लाह, तिम्रै चाहनाले यो घरबार जोडियो र मलाई जीवनसाथी बनाउन तिमीले पनि सानो सङ्घर्ष गरेकी थिएनौ। जन्मदाता आमा बालाई समेत त्याग्यौ तिमीले। म इन्जिनियर छु त तिमीले दिएको सहयोगले, म अडेको छु त तिमीले साथ दिएकीले। तिमी आफैले अनेकौं मेहनतले बनाएको यो स्वर्ग अहिले हेर त, तिमीले आफूलाई त्यागेपछि यो स्वर्गको गति कस्तो विरक्तिको सुनसान मसान घाटमा परिणत भएको छ। तिम्रो अनुहारमा मुस्कान हराएपछि यो स्वर्गको प्रत्येक वस्तु रोइरहेको छ। उठ शिला, अब त होसमा आऊ, जागा हुने बेला भयो। उठ शिला उठ, अहिले पनि केही बिग्रेको छैन। तिमी नशा छोडिदेऊ, छोरा राजुको लागि छोडिदेऊ, अरू सबै म सम्हाल्नेछु। अब त तिम्रो शरीरले खप्न नै सकेन, त्यागिदेऊ नशाको तलतल र तिर्खा। जितेन्द्र शिलाको औँलाहरूमा खेल्दै एक सुरले शिलालाई सम्झाइरहन्छ। नरम सुकसुकाउँदो पिउरी जस्ता औँलाहरू आफ्नै ओठसम्म लगी उसले मुहाई खान्छ। बाबु, तपाईँलाई भोक लाग्यो होला, खाना तयार छ, अब उहाँलाई आराम गर्न दिनुहोस्। अघिदेखि आँखा पनि झिम्काउनु भएको छैन, हिँड्नुहोस् खाना खान। जितेन्द्र बिस्तारै कान्छी दिदीको पछि लाग्छ।
टेबुलमा खाना मिलाएर राखेकी छे उसले। जितेन्द्र खाना खान कुर्सीमा बस्छ, तर ऊ खाना खान सक्दैन। कान्छी दिदीले उसलाई सम्झाइरहन्छे। ऊ कान्छी दिदीको कुरालाई इन्कार गर्नै सक्दैन। उसलाई हुर्काई बढाएकै कान्छी दिदीले, उसको दुःख सुख आदिमा साथ दिएकी छे कान्छी दिदीले। वृद्ध अवस्थाको पाइला दह्रो पारी उभिएकी छे कान्छी दिदी। अपमानको आगो बारम्बार शिलामाथि खनिने गरेका कान्छी दिदीले आफ्नो मुटुमा ढुङ्गा राखी सहेर आइरहेकी छे। जितेन्द्र हाम्रो कुलको एउटा मात्र सन्तान। उसले हाम्री जातकी केटीसित बिहे गरी सन्तान नजन्माएसम्म हाम्रो आत्माले शान्ति पाउने छैन। तिम्रो पेटको बच्चा छोरा भएर जन्मे पनि हाम्रो कुलमा चल्दैन। पितृलाई पिण्ड पानी चल्दैन। तिमी पढे लेखेकी छौ, मैले तिमीलाई सम्झाइरहने आवश्यक छैन। मेरो छोरालाई आफ्नो जातकोसित बिहे गर्न देऊ। म तिमीलाई हात जोड्दैछु, पितृलाई पिण्ड पानी दिने बाटो देऊ। बाबु, यसरी सासूले बारम्बार कचकच गर्न आइरहनु भएपछि शिलाको मन बिग्रदैन? सानो जातकी भनेर गर्नु हेला गरेका छन् तपाईँको परिवारले। बिचरीले कति सहनु, उहाँ कति रुनुहुन्थ्यो, मैले सम्झाएर कति अडाउनु। तपाईँकी आमाले लगाउने गर्नुभएको क्षुद्र वचन मैले त सहन सकिनँ, के गरौँ? मलाई बोल्नै दिनु भएन शिलाले, नत्र मैले जानेकी थिएँ तपाईँकी आमालाई जवाफ दिन। तर यसपालिको सासूको वचनले शिलाको धैर्यको बाँध भत्काइदिएको छ। वचनको बाणले छटपटाएकी शिलाले त्यो दिन भातै खाइन, ड्युटीमा पनि गइन। बिचल्ली विरक्ति र अन्धकार भविष्यमा डुबिरहने बानी नै बसेको छ उसको। केही दिनभित्र यो संसारमा प्रवेश गर्ने नवकिरण नव आगन्तुकको लागि बडो उत्सुकताले बुनिरहेको स्वेटर, मोजा र टोपी धरधरी उधार्न थाल्छे। आफ्नो सुन्दर भविष्यमा चुक घोप्टाउन ऊ तयार हुन्छे। शिला, के गर्नुभएको तपाईँले? तपाईँको विचार ठिक छैन। किन उधार्नु भएको यो बच्चालाई बुनिरहनु भएको स्वेटर? बच्चा जन्मिनेछ, यो स्वेटर लगाएर हुर्कनेछ। जबसम्म म कान्छी दिदी मर्दिन तबसम्म तपाईँको गर्भ खसाल्न दिन्न म। मेरा यही हातहरूले तपाईँका दुला जितेन्द्रको दिशा पिसाब सोहोरी अनेकौं दुःख कष्टले हुर्काएका थिएँ। उहाँले मलाई आफ्नी आमाभन्दा पनि बढी माया गर्नुहुन्छ। म यो घरको नोकरलाई पनि तपाईँको दर्जा दिई सम्मान गर्नुभएको छ। अब तपाईँको गर्भबाट जन्मिने बच्चा पनि मेरा यही हातले स्याहारी हुर्काउनेछु। हेर्नुहोस् है दुलै नानी, तपाईँले गर्भ खसाल्नु भयो भने म यही घरमा झुन्डिएर मर्नेछु। यो मेरो घुर्की होइन, धर्म हो। शिलाले उधार्दै गरेको स्वेटर हतारले खोसेर लिन्छ कान्छी दिदी। उसले अँध्यारो अनुहारले कान्छी दिदीलाई हेर्छे। रिसले रातो पिरो भएकी कान्छी दिदीको अझ पनि गनगन सकिएको हुँदैन। शिला मौन भई उसको गनगन सुनिरहन्छे। चर्किँदै गएको रिसलाई शान्त पार्न शिला हाँसिदिन्छे। उसको सहन शक्तिले कान्छी दिदीलाई पराजित गर्छ। भोलिपल्ट बिहान चिया खाने बेलामा अघिल्लो दिन सासूबाट पाएको चोटमा दुलाले मलमपट्टि गरिदिन्छ। आफ्नी आमाको दूषित स्वार्थी विचारमा ऊ लाचार छ। शिर झुकाएर शिलासित माफी माग्छ। त्यतिबेला शिला एकमुष्ट शङ्का कान्छी दिदीको आँखामा फ्याँकी उही चिर परिचित मुस्कान ओठहरूमा खेलाउँछे। एक शब्द पनि नबोली चिया पिउँदै अघिल्लो दिन उधारेको स्वेटर चुपचाप फेरि बुनिरहन्छे। शिला ड्युटीमा नगएको एक हप्ता भइसकेको छ। बच्चा जन्मिने समय भइसकेकोले शिला सुत्केरी हुने तयारीमा लागेकी छे। जितेन्द्रको दराज र सुटकेसहरू खोल्न लगाई लुगा र अन्य उसका सामानहरू कान्छी दिदीलाई मिलाउन लगाउँछे। आफू अगाडि बसी शिलाले उसलाई शिलाले दिएको निर्देशन अनुसार जितेन्द्रको लुगाहरू मिलाएर फेरि दराज सुटकेसहरूमा राख्दै जान्छे। शिला भने एक सुरले स्वेटर बुनिरहन्छे। मध्याह्नको समय, माघ महिनाको अन्तिम दिनको घाम बडो मिठो र चहकिलो छ। दक्षिण फर्केको कोठा स्वर्णिम सूर्यको किरणले ऐना जतिकै उज्यालो र टल्किरहेकोले मनै उत्साहित हुने वातावरणले भरिएको छ। कान्छी दिदी, कोटहरूमा ब्रस लगाएर मात्र ह्याङ्गरमा राख्नुहोला है। कान्छी दिदीले घाममा राखेका कोटहरू टकटकाउँदै धमाधम ब्रस लगाउँदै जान्छे। यो कसको तस्बिर हेर्नुहोस् त, मैले चिनिनँ। शिला चस्मा लगाई कान्छी दिदीले दिएको तस्बिर राम्ररी हेर्छे, त्यसलाई चिन्ने प्रयत्न गर्छे। कान्छी दिदी कोटमा ब्रस गर्न छाडी वाल्ल परी शिलालाई हेरिरहन्छे। एकाएक उसको निधार खुम्चिन्छ, अनुहार रातो भएर आउँछ। कान्छी दिदी कुरा बुझिहाल्छे। चिन्नु भएन? केटी त राम्रै छे। कान्छी दिदीको प्रश्नमा शिला खिन्न विरही मुस्कान दिन्छे। उसलाई फोटो फर्काई भन्छे, जहाँबाट झिक्नुभयो त्यहीँ राखिदिनुहोस्।
कान्छी दिदीको मनमा जितेन्द्रलाई दोस्रो बिहे गरिदिने उसकी आमाको जिद्दीको नतिजा हो भन्ने बसेको छ। शिलाले पनि यो कुरा राम्ररी बुझिसकेकी छे। त्यसैले होला दुवैजना पहाड जतिकै मौन छन्। शिला स्वेटर बुन्न छाडी ओछ्यानमा पल्टिन्छे। कान्छी दिदीको ध्यान शिलामाथि भए पनि उसका हातहरू भने काम गरिरहेका हुन्छन्। शिला ओछ्यानबाट उठी औषधिका चक्कीहरू खान्छे र फेरि ओछ्यानमा पल्टन्छे, फेरि उठेर बिस्तारै डुल्न थाल्छे। यसरी शिलाको छटपटी बढ्दै जान्छ। कान्छी दिदी आत्तिन्छे, काम छोडेर शिलातिर लम्कन्छे। के भयो दुलै नानी, पेट दुख्यो? म बाबुलाई खबर गर्छु, तुरुन्तै घरमा आउनुहोस् भन्छु। शिलाले केही जवाफ दिइन। उसको छटपटी बढ्दै जान्छ। आँखाबाट आँसु बगाउँदै कोठामा ओहोर दोहोर गरिरहन्छे। ऊ निलो र पसिना पसिना भई ओछ्यानमा पल्टिन्छे। हतारले कान्छी दिदी उसलाई समाउन आउँछे। मैले बाबुलाई बोलाइसके, तपाईँले पिर मार्नु पर्दैन, म छँदैछु नि, सजिलै जन्मिहाल्छ नि बच्चा, एकैछिन तपाईँले सहनुपर्छ। कान्छी दिदीले यसरी सान्त्वना दिन्छे। जितेन्द्र घरमा आइपुग्दा शिला छोराकी आमा भइसकेकी हुन्छे। कान्छी दिदीको खुसीको सीमा नै रहँदैन। मैले भनेको होइन बाबु, बच्चा सजिलैसित जन्मिन्छ, छोरा नै जन्मिन्छ भनेर। यो कपाल त्यसै फुलेको छैन, बुझ्नुभयो? यो छोराले तपाईँको कुल थाम्नेछ। अब बाजे र बजेको नाक यो छोराले काटेन। जितेन्द्र दङ्ग परी शिलालाई हेरिरहन्छ। उसले किनेर ल्याएको सल कान्छी दिदीलाई सम्मानका साथ ओढाउँदै उसले भन्छ, यसको हकदार तपाईँ नै हुनुहुन्छ। कसो त शिला? शिला मुस्कुराउँछे मात्र, केही बोल्दिन। उसको अनुहार एकाएक गम्भीर हुन्छ। आफ्नी आमा र सासूको अप्रिय वचन र व्यवहारले उसलाई लखेट्न थाल्छ। उसले आमा र सासूमा विशेष फरक पाइन, तर पनि यतिखेर आमाको सम्झनाले उसलाई रुवाइदिन्छ। आमाको साह्रै तिर्खा लाग्छ उसलाई। आफूलाई सबैको बीचमा साह्रै एक्लो मान्छे, छोरा पाएर पनि ऊ खुसी हुन सक्दिन। समय बित्दै जान्छ। कान्छी दिदीको मेहनत, स्याहार सुसार, छोरा राजु 5 वर्षको हुन्छ। छोरा प्रत्येक पल बढ्दैछ, तर घरको रौनक भने डाँडा पारीको घाँसरी अस्ताउँदैछ। अँध्यारोपन बढ्दैछ। गुमसुम चुपचाप भित्र जितेन्द्र र शिला निभ्न लागेको बत्ती बाँचिरहेका छन्। जुन दिन कान्छी दिदीले जितेन्द्रको कोटबाट निस्केको अपरिचित युवतीको तस्बिर देखाएकी थिए शिलालाई, त्यो दिन शिलामा ठूलो नैराश्य परिवर्तन आएको छ। उसको शरीरको सुन जस्तो चम्किलो स्निग्ध छालामा निलोपन बढ्दै आएको छ। एक्लै एकान्तमा धुमधुम्दी बस्ने बानी लागेको छ। उसले त्यो तस्बिरको बारेमा जितेन्द्रसित कहिले कुरा गरिन, तर कान्छी दिदीले भने उसित चर्काचर्की वादविवाद गर्दा आफू निर्दोष भएको तर्क दिँदै धेरै पछुताएको थियो जितेन्द्र। आमाले फोटो दिनुभएको थियो, मैले हेर्दै नहेरी कोटको खल्तीमा राखेको थिएँ, मैले फर्काउन बिर्सेको थिएँ। तपाईँको मन नभएको भए फोटो च्यातेर किन फाल्न सक्नु भएन? यो विषयमा दुलैसित किन कुरा गर्नु भएन? तपाईँले यो कुरा किन लुकाउनु भयो? आज तन्केको आगोको बिउ यही हो। कान्छी दिदीले प्रश्नमाथि प्रश्न गर्दै जितेन्द्रलाई दोषी ठहराई। उसलाई मौका नै दिइन। उसले सोचेको थिएन कि यति सानो गल्तीले उसको परिवार नै उजाडिनेछ। बाबु, मन सधैँ एउटै हुँदैन, एउटै मन पनि सधैँ एकै नास हुँदैन। एउटै कुरा पनि मनमा कुनै दिनमा लाग्छ, कुनै दिनमा लाग्दैन। मेरो लोग्नेले खिटिक्कै केही भयो कि मलाई घरबाट निकाल्ने। दुईवटी छोरीकी आमा भइसकेर पनि उसको बानीमा सुधार आएन। एक दिन त साह्रै नै चित्त दुख्यो र मलाई घरबाट निकाल्ने बित्तिकै सरासर बाहिर आए कि आजसम्म उसको घरमा फर्केकी छैन म। बुझ्नुभयो, मन फाटेपछि सिउन नसकिने गरी फाट्दो रहेछ। यो घरमा काम गर्न बसेकी पनि 32 वर्ष नै भइसक्यो। तपाईँलाई मैले हुर्काएकीले म तपाईँलाई राम्ररी चिन्दछु। तपाईँ साह्रै नै असल, आँखामा राखे पनि नबिजाउने हुनुहुन्छ। तपाईँले दोस्रो बिहे गर्नै सक्नुहुन्न, यो तपाईँकी आमालाई पनि थाहा छ। तर जसरी हुन्छ, जे गरी हुन्छ, शिलालाई यो घरबाट निकाल्न चाहनुहुन्छ। यहाँसम्म कि राजु पेटमा छँदा पेट खसाल्नसम्म पनि भन्न आउनुभयो। जहिले पनि सानो जात, पिण्ड पानी नचल्ने सन्तानको के काम आदि बारले उहाँलाई हिर्काउन आइरहँदा उहाँमाथि कस्तो बितेको होला। तपाईँकी आमाले कति पेल्नु भएको, सर्वस्व त्यागेर तपाईँ नै जिन्दगी ठानेर बसेकी र शिलाको बर्बादी खोज्ने तपाईँकी आमा, त्यसमाथि तपाईँको खल्तीमा युवतीको तस्बिर हुनु।
तपाई नै विचार गर्नुस्, उहाँले आफूलाई तपाईको आमा बाको, तपाईको कुलको अर्गेलो सम्झिनु भयो कि भएन? मलाई थाहा छ तपाईले शिलाको सुख शान्तिको लागि आमा बाबुबाट छुटेर अलग्ग बस्नुभयो। तर शिलाले सुख शान्ति पाउन सक्नुभयो? दिनहुँ जसो तपाईकी आमाको गनगन उहाँले तपाईलाई तपाईकै आमाको पोल्टामा राखिदिन चाहनु भएको छ। यसको लागि आफू मेटेर जान तयार हुनुभएको छ। यही निर्णयले आफ्नो आयु छोटाउँदै हुनुहुन्छ। अब त उहाँलाई सम्हाल्न सक्ने समय या अवस्था नै भएन। प्रत्येक पल्ट उहाँलाई लागु पदार्थ नभई भएन। उहाँले आफ्नो शरीरमा विष थप्दै हुनुहुन्छ। यो उहाँको कायरता हो। यस्तो गर्नु हुँदैन थियो। तर के गर्नु, मन न हो। बैराग उठेपछि मन कहाँ पुग्छ भन्न सकिन्न। जितेन्द्र चुपचाप आँसु चुहाउँदै शिर निहुराउँदै टोलाइरहन्छ। आफ्नो मानसपटलमा माया के हो केलाई बुझ्ने प्रयत्नमा ऊ रहन्छ। एकातिर जन्म दिएकी आमा र उनको स्वार्थको पहाड खडा छ भने अर्कोतिर आफ्नो जीवनको अभिन्न अङ्ग अर्धाङ्गिनी र सानो परिवारको च्यापमा नाहकमा ऊ पिसिँदैछ। ऊ प्रतिको दुवैको मायाको सागरमा ऊ डुब्दैछ। उसको सानो संसार यही मायाको सागरमा डुबेर निस्सासिएर मर्दैछ। उसलाई सहन अत्यन्त गाह्रो परेको छ। जितेन्द्रले शिलाको विरक्तिएको मन र मस्तिष्कलाई फर्काउन अनेकौं प्रयत्न गर्यो, तर केही सिप लागेन। अब त ऊ सम्झने अवस्थामै रहेन। दिनको एकपल्ट बाहिर गई आफ्नो तलतल मेटेर घरमा फर्किने उसको बानी बसेको महिनौ भइसकेको छ। ऊ पूर्ण होसमा बस्न चाहँदिन। यही क्रम चलेको करिब 4-5 वर्ष भइसकेको छ, तर बाहिर लट्ठिएर ढलेकी भने आज मात्रै हो। अघिदेखि जितेन्द्र टोलाइरहेको छ। उसको खाना सेलाएकोले फेरि तताएर ल्याइदिन्छे कान्छी दिदीले। उसैको आग्रह अनुरोधमा जितेन्द्र खाना खान थाल्छ। राजु छोरा सुतिसकेको छ। कान्छी दिदी दुध लिई शिलाको कोठामा जान्छे। उसको अगाडि उभिएर शिलालाई बोलाउँछे, होइन कति टोलाइरहनु भएको भने, आँखा पनि कस्तो नथाकेको होला, अघिदेखि एक तमासले हेरिरहनु भएको छ, उठ्नुस्, दुध पिउनुस्। कान्छी दिदी शिलालाई उठाउन उसको पाखुरामा समात्छे, तर अनौठो आवाजले ऊ झस्कन्छे। हतारले उसको शरीर छाम्छे। कतै प्राण नभेटिएपछि निसासिँदै दगुरेर गई जितेन्द्रलाई बोलाएर ल्याउँछे। ऊ शिलाको प्राणहीन शरीरको निधार नाडी छामेर हेर्छ। शरीरमा अझै तातोपन बाँकी छ, तर ढुकढुकी बाँकी छैन। शिलाको बलिरहेको एकजोडी आँखा हत्केलाले निभाई कान्छी दिदी जितेन्द्रलाई तानेर अर्को कोठामा लान्छे। जितेन्द्र सुतिरहेको छोरालाई च्यापी बेहोस हुन्छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यो कथा दिल बैराग कथा संग्रहबाट लिएको हो। यसको लेखक हुनुहुन्छ शान्ता श्रेष्ठ। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।